यदि यो महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने बित्तिकै पहिलो कुरो यसले के गर्नुपर्ने हुन्छ भने यसले निर्वाचन आयोगलाई नोटिफाई गर्नुपर्ने हुन्छ, किनभने निर्वाचन आयोग नै हो जसले राजनीतिक दलहरूको त्यसले विवरणहरूलाई अध्यावधिक गर्छ। त्यहाँ केन्द्रीय समितिमा को छन्, त्यसको विधानहरू लगायतका कुराहरू, झन्डाहरू, चिन्हहरू, त्यो सबैको अभिलेख होइन।
त्यो प्रक्रियामा जान्छु, तर यो विशेष महाधिवेशन नै अवैधानिक भन्ने संस्थापन पक्षको दाबीलाई चाहिँ कतिको तपाईँ कानुनी रूपमा कसरी व्याख्या गर्नुहुन्छ?
अब यसलाई हामीले चाहिँ विधानको लाइटमा हेर्नुपर्ने हुन्छ, विधानको कन्टेस्टमा हेर्नुपर्ने हुन्छ। विधानको कन्टेस्टमा हेर्दाखेरि विधानले के बन्दोबस्त गर्यो भने त्यसको 17(2) के बन्दोबस्त गर्यो भने कि यदि महाधिवेशनका 40% प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाइयोस् भनेर चाहिँ पेश गरेमा, हस्ताक्षरसहित पेश गरेमा त्यो चाहिँ महाधिवेशन चाहिँ बस्नुपर्नेछ, बोलाइनेछ भन्ने चाहिँ एउटा चाहिँ स्पष्ट बन्दोबस्त गरेको छ। यो भनेको चाहिँ के छ भने अप्सनल प्रावधान होइन, यो भनेको चाहिँ के हो भने विधानको बाध्यात्मक प्रावधान हो। र अब जस्तो एउटा तर्क के दिइएको छ भने यो त केन्द्रीय समितिले बोलाएको होइन, केन्द्रीय समितिले नबोलाएकै कारणले यो 17(2) होइन, नबोलाएकै कारणले त 17(2) आकर्षित भयो नि त।
अवैधानिक हुने होइन, विशेष चाहियो, विशेष पनि केन्द्रीय कमिटीले नै बोलाउनु पर्छ भन्ने उहाँहरूको दाबी छ।
विशेष चाहियो होइन, त्यस्तो छैन। त्यहाँ के छ भने केन्द्रले बोलाउनु पर्ने छ। केन्द्र भन्नाले चाहिँ के हुन्छ कि केन्द्रीय कार्यालयलाई पनि जनाउँछ। केन्द्रीय कार्यालय कसको मातहतमा हुन्छ? विधानको व्यवस्था अनुसार महामन्त्रीको मातहतमा हुन्छ। त्यस कारण के हो भने यो चाहिँ केन्द्रले बोलाउनु पर्ने छ भन्नाले केन्द्रीय कार्य समिति मात्रै जनाउँदैन, यसले चाहिँ केन्द्रीय कार्यालय जो चाहिँ महामन्त्रीको मातहतमा
व्यक्तिहरूले बोलाउन सक्दैनन् भन्ने उहाँहरूको दाबी निरन्तर छ, अहिलेसम्म पनि छ र यो अवैधानिक हो, यो भेला हो, यो विशेष महाधिवेशन होइन भन्ने उहाँहरूको तर्क।
होइन। अब यो चाहिँ के हो भने यो चाहिँ किन यो बन्दोबस्त गरियो भन्दाखेरि 17(2) को किन बन्दोबस्त गरियो, किन विशेष महाधिवेशनको बन्दोबस्त किन गरियो, यसको पछाडिको राष्ट्र के हो, यसको पछाडिको तर्क के हो, यसको पछाडिको विधिशास्त्र के हो, त्यो चाहिँ हामीले बुझ्नु जरुरी छ। कहिलेकाहीँ के छ भने पार्टीहरूमा के हुन्छ भने पार्टीका जुन पदाधिकारीहरू हुन्छन् त्यसले चाहिँ पार्टीलाई हाइजेक गरिदिन सक्छ। बहुमत एकातिर हुन्छ, महाधिवेशनका प्रतिनिधिहरूको, पार्टीका क्रियाशीलका सदस्यहरूको एउटा किसिमको मनोविज्ञान हुन्छ, एउटा किसिमको उनीहरूको एक्सप्रेसन हुन्छ। तर के गर्छ भने पार्टीको जुन केन्द्रीय नेतृत्व हुन्छ त्यसले त्यसलाई चाहिँ रेस्पोन्स गरिरहेको हुँदैन। त्यसले चाहिँ के छ भने पार्टीभित्र पुरै अधिनायकवाद लागू गरेको हुन्छ। त पार्टीलाई त क्रियाशील बनाउनु पर्यो, पार्टीलाई त्यो एउटा जडताबाट, त्यो स्थितिवादबाट मुक्त गर्नु पर्यो। त्यसको लागि चाहिँ के हो भने जस्तो नियमित अधिवेशन पनि बोलाएन,